राजाले यो देशलाई माथि लैजानुभयो, देशलाई चाहिँ सबै इन्डियासित चाइनासित पनि मिलाउनु भयो, बाटो पनि बनाउनु भयो, पूर्व पश्चिम राजमार्ग र कोदा यतातिर चाइनातिर पनि बाटो खुल्यो भन्ने कुरा आयो। र त्यसमा चाहिँ हामीले चाहिँ त्यो राजाको then, त्यो यो देशमा राजाको then चाहिँ ठुलो छ भन्ने हामीलाई सबैलाई चाहिँ गर्व नै रहेछ। राजाले राज गरेपछि केही न केही त गर्नै पर्यो। र यो कोदारी राजमार्ग अथवा पूर्व पश्चिम राजमार्ग त एउटा राजाले बनाउनै पर्ने कुरा हो। अनि राजाले चाहिँ फेरि यो इन्डस्ट्रीहरू खोल्नुभयो, यो छाला जुत्ता कारखाना इत्यादि इत्यादि भन्ने, त्यो त जुनसुकै राजाको त कामै हो, त्यो राजाको कामै हो। अब त्यो गर्दैमा ठुलो काम भनेर हामीले कसरी भन्ने? किनभने एउटा अफिसरले अफिसमा गएपछि अफिसको काम गरेपछि त त्यो त उसको काम नै हो नि, होइन? त्यो उहाँले गर्नुभएको छ र उहाँले चाहिँ यो देशको सार्वभौम सत्ता जोगाउनु भएको छ। गाह्रो टाइममा आउनु भएको थियो, इन्डियासित पनि मिलाउनु भयो, चाइनासित पनि मिलाउनु भयो भने त्यो चाहिँ डिप्लोमेटिकली उहाँको सक्सेस कुरा भयो। अब कुरा कहाँ आयो भने उहाँले त यो देशमा विश्वेश्वर प्रसाद कोइरालालाई आउट गरेर पावर लिनुभयो 18 महिनामा। अब 18 महिनामा पनि कुनै दुई तिहाइसको सरकार फेल र सक्सेस हुन्छ? त्यो त गर्न नहुने हो। किनभने अहिले त हामीले संविधान लेख्न त हामी 7 8 दसौँ वर्ष लाउँदा रहेछौँ भन्दाखेरि एउटा गभर्मेन्ट नै चाहिँ 18 महिनामा फेल गयो भनेर जज गर्नु त त्यो त सायद गलत थियो। अब त्यो गल्ती हुँदा हुँदै पनि फेरि उहाँले के गर्नुभयो भने त्यसपछि जुन देशको हालत भयो नि, उहाँहरू गएपछि जुन देशको हालत भयो त्यसमा चाहिँ के भने त्यसो अभिभावक जस्तो भए जस्तो देखिएन। अभिभावकले कस्तो गर्छ भने आफूले छोडेपछि मेरो पछि को आउँछ यो देशमा, यो देशलाई कसले चलाउने, को लिडर हुने, यो देशको बाटो के हो, त्यो सबै महेन्द्रले देखाउनु पर्ने थियो। त्यो चाहिँ जब हामीले यो कङ्ग्रेसहरू आए, कम्युनिस्टहरू आए, यत्रो आन्दोलन भयो भने मतलब के भने उहाँले त्यो बाटो देखाउन नसक्नु भएको रहेछ नि त। अनि हामी कोही बाबुआमा भयौँ भने हाम्रो छोरछोरीको हालत हेरेर हामी बाबुआमा कस्ता रहेछन् भनेर जज हुने त त्यही कारण हो नि। अब बाबुआमाले भन्न सक्दैन कि मेरो छोरो बदमास भयो भनेर। छोरो बदमास भयो भने बाउको दोष छ नि, त्यसमा बाबुआमाको दोष छ नि। अभिभावकत्व चाहिँ महेन्द्रले गर्नु भएको रहेछ। जुन नेपाल उहाँको शेषपछि नेपाल जुन अवस्थामा गयो, अब त्यसपछि उहाँको छोरा भनौँ न वीरेन्द्रको पालामा पनि अब अनुशासन, उहाँले वीरेन्द्रलाई पनि अनुशासन सिकाएको भए वीरेन्द्रले पनि आफ्नो छोरालाई त अनुशासन सिकाउनुहुन्थ्यो होला। अनुशासन त सिकाउनु भएको रहेछ। अब छोराले रक्सी खाएर जथाभावी हिँड्यो भने त त्यो पनि त राजाकै दोष हो, होइन? यदि त्यसबाट उहाँको फेरि त्यो सन्तानै समाप्त भयो भन्दा त धेरै दुःख लाग्दो कुरा हो। जे भए पनि हाम्रो देश चाहिँ बडो बडो, हाम्रो देशको नेताहरूले के गरेनन् भने आफूपछि को नेता हुने, हाम्रो ट्रेनिङ खोइ, यहाँ कुनै पनि यहाँका लिडरहरूले के म पछि यो लिडर हुन्छ, यो लिडरलाई यो यो स्किलहरू चाहिन्छ, त्यो स्किलहरू म अहिले नै ट्रेन गरिदिन्छु भनेर भनेर जानुपर्ने। त्यसो भए एउटा स्मुथ कन्टिन्युएसन हुन्छ। अब जस्तो सिङ्गापुरमा ली क्वान यू गयो, उसको छोराले आयो, उसलाई छोराले एक्ज्याक्टली थाहा छ के के गर्ने भनेर। हाम्रो त नेता गएपछि त्यसको कसले के गर्ने भन्ने त्यो को हो को हो, त्यसपछि को नेता आउने हो, कस्तो नेता आउने हो, उसको काम के हो, उसको जवाबदेहिता के हो, हामीलाई थाहै छैन। त्यसो भएर देश हरायो, देश हरायो। अहिले त्यत्रो यतिका वर्ष भइसक्यो, 20 30 40 वर्षसम्म अहिले देश हराएको हराइ छ। एकतर्फ राजाको महेन्द्रको then चाहिँ के छ भने डिप्लोमेसी, देश सार्वभौम सत्ता जोगाउने इत्यादि छ। तर उहाँले के गर्न सक्नु भएन भने यो देशलाई अगाडिको बाटो चित्रण गरेर यो देशलाई त्यो बाटोमा लैजाने बाटो चाहिँ बनाइदिनु भएन। त्यसो भएर देश हरायो, देश हरायो। अब कम्युनिस्टहरू आए इत्यादि भए, उनीहरूको त्यत्रो ज्यानको क्षति भयो, त्यत्रो सम्पत्ति बर्बाद भयो। अब अहिले आएर फाइनली यतिका वर्षपछि फेरि बत्ती बल्या छ।
फेरि एउटा चेन्ज आएको छ। यो चाहिँ हाम्रो नेताहरूले भन्दा पनि हाम्रो बच्चा बच्चीहरूले, हाम्रो भाइहरूले, भाइ बहिनीहरूले ल्याएको अहिले जुन आन्दोलन छ त्यसले चाहिँ देश अगाडि लाग्दा जस्तो छ। तर जुन हाम्रो बुजुर्गहरू छन् तिनीहरूले चाहिँ यो देशलाई गाइडेन्स चाहिँ दिन सकेनन्। त्यो एउटा चाहिँ हाम्रो ब्याड लकै हो। अब त्यो अहिले हाम्रो चाहिँ समीक्षा चाहिँ त्यो कोही कोहीको भनाइ के छ भने यो धेरै ठुलो काम गर्नुभएको छ भन्ने राजाले भन्ने छ, त्यो उहाँको धारणा पनि रिस्पेक्टफुली होला। तर चाहिँ अहिले देशको हालत हेर्दाखेरि कुनै पनि नेताले आफू गएपछि यो देशको बाटो यो हो र यही बाटोमा जानुपर्छ, अर्को 30 40 50 वर्षको बाटो बनाएर जानुपर्छ। अब हामीले नेपालमा खोल्नुपर्ने के भने इन्स्टिट्युट अफ पोलिसी मेकिङ। हामीले पोलिसी मेकिङ इन्स्टिट्युट बनाएर पोलिसी कसरी बनाइन्छ भनेर सिकाउनु पर्यो बच्चाहरूलाई। र त्यो पोलिसी बनाएपछि चाहिँ अगाडि कसरी जाने र त्यो गरेर त्यो ट्रेनिङ इन्स्टिट्युटमा Singapore Institute of Policy Making भन्ने छ, उहाँले नै खोल्नु भएको। त्यो इन्स्टिट्युटमा पोलिसी कसरी बनाउने, देशलाई अगाडि कसरी लैजाने, कसरी बनाएको पोलिसीलाई रिस्पेक्ट गरेनन् भने के गर्ने भनेर सबै कुरा बच्चाहरूलाई ट्रेनिङ गरिन्छ। हाम्रो देशमा पनि गर्नुपर्ने त्यही छ, त्यही जस्तो छ। र अहिलेलाई त्यति, अरू केही छ?
साथीहरूको
एउटा सोधिहालौँ सर, जस्तो अब सरले अब अहिले चाहिँ अलिकति दियो बलेको जस्तो, अलिक प्रकाश आए जस्तो, अब यो गभर्मेन्टले चाहिँ नयाँ जेनेरेसनले केही गर्ला कि भन्ने जुन आश देखाउनु भयो नि, अब यो 20-25 दिनको मात्रै दरमियान भएको छ नयाँ गभर्मेन्ट आउनु। यो 20-25 दिनमा जस्तो काङ्ग्रेस एमाले माओवादीलाई हामीले हिजो अस्ति गाली गर्थ्यौँ नि 25 दिन अगाडि, त्योभन्दा पनि 10 गुणा गाली चाहिँ यो गभर्मेन्टलाई चाहिँ फेरि अहिले गर्न थालेको जस्तो छ। जता गयो तपाईँलाई बालेन शमशेर चाहिँ विदेशबाट चलेको, यो गभर्मेन्टै विदेशबाट चलेको हुँदा हुँदा अहिले यो भर्खरै बोलेर जानुभयो अर्जुन गेवाली, उहाँले त झन् नेपाली सेनाले यो सबै बवन्डर मचाएको हो, उनै विदेशीको चङ्गुलमा फसिसकेको छ भनेर भन्नुहुन्छ। अब यो परिस्थितिमा अब कसरी बालेनलाई आशा गर्ने? यो कन्सपिरेसी मात्रै हो कि यो भित्र केही अथेन्टिसिटी, कुनै फ्याक्चुअल कुराहरू पनि लुकेको छ कि वास्तवमा हामीले बाहिर जस्तो पोलिटिक्स देखिरहेछौँ त्यस्तो नभएर पछाडिबाट कुनै न कुनै रूपमा चाहिँ कन्सपिरेसी चलि नै राखेको छ भनेर के हिसाबले बुझ्ने? हामी त बडा गजब।
अब अहिले के छ भने यो उहाँहरू जहाँ आउनुभयो उहाँहरूले एस्टाब्लिसमेन्ट अहिले 50औँ वर्षको एस्टाब्लिसमेन्टलाई हटाइदिनु भयो, त्यो पनि सरप्राइज भयो। त्यो एस्टाब्लिसमेन्ट त त्यति छिटो जाँदैन, त्यो एस्टाब्लिसमेन्ट त अहिलेसम्म छ, उनीहरूसँग पैसा छ, उनीहरूसँग कम्युनिकेसन फेसिलिटीहरू छ, सबै कुरा छ। त्यसले उहाँहरूलाई आउट गर्न खोज्छ, त्यो नर्मल हो। उहाँहरूले एक्सपेक्ट पनि गर्नुपर्छ। उहाँहरूले चाहिँ स्मुथ राइड भएर अब हामी एकदम आनन्दसँग अगाडि, त्यो हुँदैन। उहाँहरूको पाथ अगाडि सङ्घर्षको पहाडी बाटो छ, उहाँहरूले सङ्घर्ष गर्नुपर्ने हुन्छ। र यो पुरानो जुन सिस्टम छ त्यसलाई उहाँहरूले तोडेर जानुपर्ने छ। त्यो सिस्टम तोड्नु भन्ने त्यति सजिलो छैन, त्यसले त जथा उहाँहरूलाई हैरान पार्छ। उहाँहरूले त्यो एक्सपेक्ट गर्नुपर्छ। अब मैले कैयौँ ठाउँमा देखाएको छु, कोही कोही मानिसहरू आएर यसले नयाँ सिस्टम ल्याउने भनेर आएको मान्छेलाई सिस्टमले नै उसैलाई चेन्ज गरिदिन्छ। सिस्टम चेन्ज हुँदैन, सिस्टम बलियो छ र अब उनीहरूले खाइआएको छन्, त्यहाँ यतिका वर्ष जनतालाई लुटेर खाइरहेछन्, धन पनि छ, शक्ति पनि छ, उनीहरूलाई यिनीहरूले कसरी ठिक पार्ने? त्यसको लागि चाहिँ बिस्तारै पेसेन्स लिएर नहडबडाइकन एउटा स्टेडी भएर हिँड अगाडि गयो भने हुन्छ। तर यदि उहाँहरू पनि अल्तालिनु भयो, जथाभावी बोल्न थाल्नुभयो, इत्यादि गर्न थाल्नुभयो भने उहाँहरूको पनि छिटै पतन हुन्छ। तर उहाँहरूले अहिले भगवान् बुद्धले सिकाए चाहिँ एकदम स्टेडी अगाडि, आँखा आधा बाहिर आधा भित्र। बुद्धको आँखा कहिले पनि पुरै खुल्दैन नि, किनभने त्यो आँखा बाहिर आधा दिएर हेर्ने, भित्र आँखा आफूले एकदम संयम राखेर आफूले आफूलाई कन्ट्रोल गरेर उहाँहरूले जे जे हेर्नु भएको छ त्यो पनि अलिअलि हेर्ने, तर आफू चाहिँ डिस्टर्ब नहुने, आफू चाहिँ नबिचलिकन एकदम सोझो भएर अगाडि जानुपर्छ। त्यसो गर्न सक्नुभयो भने उहाँहरूलाई कसैले छुन सक्दैन।
तर यदि उहाँहरू चाहिँ यता र उता कराउन थाल्नुभयो, जथाभावी बोल्न थाल्नुभयो, तर्सिन थाल्नुभयो भने चाहिँ उहाँहरूलाई नराम्रो हुन्छ।
सर, यो एक महिनाको अन्तरालमा चाहिँ दुईजना मन्त्रीहरूले राजीनामा दिनु पर्यो होइन, यो सङ्केत चाहिँ के हो खासमा?
आज भर्खर गृहमन्त्री सुदन गिरिङले पनि राजीनामा।
आज गृहमन्त्रीले राजीनामा दिनुभयो भर्खर।
त्यो राजीनामा, त्यो सङ्केत राम्रो सङ्केत हो। दुईवटा सङ्केत छ। एउटा सङ्केत के भने, ए बाबा हामीहरू रिस्पोन्सिबल छौँ, हामीमा कुनै प्रश्न कुनै कुरा हामी छोड्दैछौँ। यो हाम्रो देशमा हुँदैन थियो। हाम्रो देशमा त जे गरे पनि हामी त 20 वर्ष 30 वर्ष बस्या बसै गर्थ्यौँ। अब अहिले एउटा नयाँ प्रथा चल्या छ कि चाहिँ यदि हामीले गल्ती गरेका छौँ भने हामी छोड्छौँ, हामीलाई अदालतमा लगेर देखाऊ हामीले गल्ती गरेका छौँ भने त्यसको हामी प्रायश्चित्त गर्छौँ। यदि गरेका छैनौँ भने हामी फेरि फर्केर आउँछौँ, हामीलाई फेरि दिनु। एउटा जवाबदेहिता चाहिँ पहिलोचोटि नेपालमा देखियो यो दुईटा मन्त्रीबाट। उहाँहरूले के भन्नुभयो भने म यहाँ बसिरहेँ भने त यसमा इन्क्वायरी कसले गर्न सक्छ, म गृहमन्त्री छु, मलाई त मेरो इन्क्वायरी गर्न त मान्छे डराउँछ, म अहिले छोडिदिन्छु, फेरि यसमा म इनोसेन्ट म भएँ भने मलाई फेरि अरू कुनै काममा लगाउला, त्यो अर्कै कुरा हो।
गृहमन्त्री नै फर्किने सम्भावना के छ? जस्तो जनार्दन शर्मालाई चाहिँ तार काटेको केसमा चाहिँ राजीनामा लगाएर फेरि उहाँ गृह अर्थमन्त्री नै बनाउनु भएको।
उहाँले राम्रो काम गर्नु छ भने प्रधानमन्त्रीले उहाँलाई फिर्ता ल्याउन सक्नुहुन्छ। उहाँले के भन्नुभयो भने अहिले तपाईँ इन्क्वायरी भएको मान्छे तपाईँ पोस्टमा बस्न मिल्दैन, किनभने त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छ, अरू डराउँछन्, त्यसकारण अहिले छोड्नुहोस्, पछि फेरि फर्केर आउनुहोस्, उहाँलाई जे दिए पनि भयो नि त्यसपछि।
अब सर विद्यार्थी राजनीतिबाट आएको होइन, अहिले विद्यार्थी सङ्गठनहरू खारेज गरिने भन्ने कुरा छ, तर विदेशी काउन्सिल जो विद्यार्थी सङ्गठन छन् यो थपिँदै गइरहेको छन्, यो विषयमा तपाईँको ओपिनियन चाहिँ के हुन्छ?
अब यो हेर्नुहोस् है, विद्यार्थी सङ्गठन हामी छँदाखेरि के थियो भने हामीलाई राजनीतिक पार्टीहरूले युज गरिरहेको थिए त्यो बेलामा। अब विद्यार्थीहरूले सबै कुरा त बुझेको हुँदैन होइन, अनि राजनीतिक पार्टीहरूलाई खेल्न सजिलो थियो त्यहाँ। अब अहिले विद्यार्थी यहाँ यो गभर्मेन्टले के भनेको थियो, तपाईँहरू पढाइमा फोकस गर्नुहोस् अहिले, अनि त्यसपछि पढाइसकेपछि तपाईँहरू राजनीतिमा आउनुहोस् भनेको छ। त्यो एउटा पोजिटिभ एस्पेक्ट हो। अर्को एस्पेक्ट चाहिँ के हुनसक्छ भने हामी अहिले ट्रेनिङ गर्छौँ, विद्यार्थी हुँदाखेरि अलिअलि ट्रेनिङ गर्छौँ, हामीलाई ट्रेनिङ गर्न दिनुहोस्, तर चाहिँ पछि गएर हामीलाई ट्रेनिङ फेरि अर्को गर्नु पर्दैन भन्ने कुरा हो। तर अहिले उहाँहरूले निर्णय के गर्नुभएको छ भने अहिले तपाईँ पढाइ गर्नुहोस्, पढाइमा फोकस गर्नुहोस्, पोलिटिक्स चाहिँ पछि गर्नुहोला भनेर उहाँहरूलाई ओपन गरिदिनु पर्यो। पछि गएर पढिसकेर आएपछि उहाँले पोलिटिकल पोस्टहरू खोलिदिनु पर्यो। विद्यार्थीदेखि गर्नु परेन, तपाईँहरू पढिसकेर आउनुहोस् अनि हामी तपाईँहरूलाई सबै सक्षम हुनुहुन्छ, व्यवहारिक हुनुहुन्छ, तपाईँहरूलाई हामी ठुल्ठुलो पोस्टमा राखिदिन्छौँ भन्ने एउटा विश्वास दिलाउनु पर्यो। तपाईँहरूले पहिला त सबै यो विद्यार्थीबाट लडेर नआइकन त कसैले चिन्ने नै थिएन। अब विद्यार्थी जीवनमा कसैले राम्रो पढाएको छ, इमान्दार छ र भनेको छ भन्ने त्यस्तो मान्छेलाई स्वाट्ट माथि ल्याउनु पर्यो नि। अब जस्तो यो राजाले के गर्थे त, ठुल्ठुला पढालेखा मान्छेलाई देख्ने बित्तिकै ठुल्ठुला पोस्टमा हालिदिन्थे नि। उहाँले के भन्नुभएको छ भने राम्रोसँग पढ्नुहोस्, तपाईँ सक्षम हुनुहुन्छ भने तपाईँहरूलाई हामी पछि ठुलो पोस्टमा राखिदिन्छौँ भन्ने कुरा।
विदेशी काउन्सिलहरू सँगसँगै अझ चिनले पनि American Chinese embassy youth pioneer भनेर खोल्दैछ कि यी विद्यार्थी सङ्गठनहरू बढेको बढै छन्, यो चाहिँ किन?
विदेश।
अब यो उनीहरूको आफ्नो इन्ट्रेस्टको कुरा हो। उनीहरूले त्यो उहाँ लगेर म चाइनामा यहाँको विद्यार्थीहरू लगेर ट्रेनिङ गरेर नेपाल पठायो भने सबै देशको त्यही हो। हेर्नुहोस्, अब मलाई अमेरिकामा पढ्न किन दिएको, उनीहरूले पैसा तिरेर मलाई किन त्यहाँ लग्यो, म प्रो अमेरिकन हुन्छ भनेर लग्या त हो नि, होइन? अब फर्केर मैले संसारभरि काम गरेँ, अमेरिकन एम्बेसडरसँग मेरो ठुलो सम्बन्ध राम्रो, किनभने म त्यहाँ पढेको छु, त्यो तिनीहरूको सिस्टम मलाई थाहा छ, तिनीहरूले कस्तो ठाउँमा पैसा हाल्छन्, कति पैसा दिन्छन् भन्ने मलाई थाहा छ। मैले प्रोजेक्ट लैजाने बित्तिकै एक ठाउँमा त 16 मिलियन डलर मलाई चाहिएको थियो, 3 दिनभित्र 16 मिलियन डलर दियो, 3 दिनभित्र। त्यसकारण चाहिँ यो हरेक देशले गर्छ। उहाँहरूले के गर्नुहुन्छ, ल आउनुहोस् हामी तपाईँहरूलाई पढाइदिन्छौँ। अनि इन्डियामा एउटा म यहाँलाई कहानी सुनाउँछु। इन्डियामा मेरो साथी एकजना फरेन मिनिस्टरको एडभाइजर भएछन्। अनि उनले फरेन मिनिस्टरलाई एउटा प्रश्न सोधिछन्। के सोधिछन् भने, ए सर, हाम्रो इन्डियामा आएर नेपालीहरू हाम्रो इन्डियन कलेजमा आएर पढ्न थाले, अनि उनीहरूले एडमिसन पाउने भनौँ न, उनीहरूले एडमिसन पाउने, मेडिकल कलेजमा उनीहरूले पाउने, इन्जिनियरिङ कलेजमा उनीहरूले पाउने, एउटा नेपालीले पाउने बित्तिकै एउटा इन्डियनले पढ्न पाएन, हाम्रोले चाहिँ पढ्न नपाउने, यो कस्तो नियम हो, कस्तो नियम हो भनेर सोधिछन्। कोलम्बो प्लान इत्यादिबाट त्यो अर्कै हो, त्यो त अरे प्लान अनुसार, तर हाम्रो इन्डियनलाई छोडेर नेपालीलाई किन भर्ना गरेको भनेर सोधिछन्। अनि मन्त्रीले के भन्ने रे भने, यो त कुरा बुझ्दिनस्, त चुप लाग, यो चाहिँ हाम्रो त्यो स्ट्राटेजी अनुसार नेपाली पोलिटिसियनहरूलाई घुस खुवाउने तरिका भनेर भन्नु। त्यसकारण हाम्रो अब उनीहरूले पढाएको चाहिँ एउटा त मन्त्रीलाई घुस खुवा भयो, अर्को के भयो भने चाहिँ त्यो त्यहाँ जो पढेर आउँछ त्यो इन्डियाप्रति त सफ्ट कर्नर त भइहाल्छ नि उसको, त्यो चाइनाप्रति पनि हो, अमेरिका पनि त्यही हो। त्यसकारण संसारभरिका विद्यार्थीहरू अमेरिका पढ्न लैजान्छन्, उनीहरूले स्कलरसिप दिन्छन्, किन? अमेरिकाप्रति सहानुभूति राख्छ भन्ने कुरा त्यो संसारभरिकै पोलिसी हो।
सर, जस्तो विद्यार्थी आन्दोलनको कुरा अहिले पछिल्लो समय अलिकति बहसको विषय बनेको छ।
प्रोफेसर साहब, म
जस्तो कुनै बेला विद्यार्थी सङ्गठन यति आवश्यक थियो कि राज्यका विरुद्ध अथवा महँगीका विरुद्ध अथवा कुनै नराम्रो काम हुँदाखेरि विद्यार्थी सङ्गठनहरूको एकदमै ठुलो औचित्य हुन्थ्यो क्या। खासमा अहिले बालेन सरकारले चाहिँ यसलाई हटाउनुको चाहिँ सैद्धान्तिक कारण चाहिँ के हुनसक्छ? जस्तो अब विद्यार्थी सङ्गठनको औचित्य समाप्त भयो, अब पढाइ मात्र हो, अरू न व्यवस्थाका विरुद्ध लड्नु छ न कुनै शासकका विरुद्ध लड्नु छ, अब यसलाई समाप्त पार्नुपर्छ, मतलब चाहिँ आवश्यक छैन भन्ने ढङ्गको यस्तो खालको हो कि अथवा प्रतिबन्धै लगाउनु राजनीतिक दलमाथि अथवा विचारमाथि प्रतिबन्ध लगाउनु खोजेको के हुनसक्छ यो विषयमा?
अब उहाँहरूको त्यो विद्यार्थी सङ्गठन हुँदाखेरि चाहिँ धेरै पार्टीहरूले विद्यार्थी सङ्गठनलाई चलाए। कलेज कलेजमा काङ्ग्रेस र एमाले र माओवादीको लडाइँ हुन थाल्यो, अनि त्यो लडाइँमा पढाइ कम लडाइँ बढी भयो। अब मै कलेजको प्रेसिडेन्ट थिएँ, अब म चाहिँ काङ्ग्रेसी भएको हुनाले अब मैले कुनै प्रोग्राम गऱ्यो भने कम्युनिस्टले आएर त्यो एउटा ठाउँमा त आगो नै लगाइदियो, आगो नै, किनभने एउटा डान्स पार्टी गरेको थियो, डान्स पार्टीमा एउटा टिचर पनि नाच्न आई, ए टिचर भएर नाच्न आउने भनेर त्यो ठाउँ नै जलाइदियो। त्यसकारण यो वेस्ट अफ एनर्जी भयो र त्यसकारण चाहिँ त्यसको बेफाइदा चाहिँ देशलाई निकै पर्छ। अहिले उहाँहरू के भन्नुभएको छ भने हामीहरू तपाईँहरूले यो गर्नै पर्दैन, हामीहरू तपाईँलाई राम्रो मान्छे चिन्यो भने हामी त्यसै चान्स दिन्छौँ, तपाईँहरूले सुरुदेखि यो कराउनु पर्ने जरुरत छैन, तपाईँहरूको डिमान्डहरू सुन्ने हामीसँग अरू पनि तरिका होला, हामी सुन्छौँ, यो गभर्मेन्टले सुन्छ। तपाईँहरूलाई प्रधानमन्त्रीले त सोधिरहेको छ नि हरेकचोटि के चाहियो तपाईँलाई भन्नुहोस्, उहाँले त सोसियल मिडियामै भन्नुहुँदो रहेछ त म यस्तो छु, ल तपाईँहरूको लागि के चाहिएको छ मलाई भन्नुहोस् भनेर। अब उहाँको अफिसमा पनि सबै मान्छेले भनेको सोसियल मिडियालाई डाइजेस्ट गर्ने 5-6 जना मान्छे छन् रे, उनीहरूले पनि त्यो डाइजेस्ट गरेर प्रधानमन्त्रीलाई सोसियल मिडियामा यो सबै कुरा आइरहेछ। पहिला हाम्रो विद्यार्थी के थियो भने हाम्रो अरू कम्युनिकेसनको माध्यमै थिएन होइन, अब त कम्युनिकेसनको माध्यम छ, विद्यार्थीहरूले कुरा उठाए हुन्छ, अरू ठाउँबाट पनि धेरै तरिकाहरू छन् भनेर अहिले चाहिँ त्यसमा चाहिँ अहिले पढाइमा ध्यान दिनुहोस् भन्ने उहाँहरूको थियो।
अनि यो प्रतिबन्ध नै लगाउनु त आस्थामाथिको प्रतिबन्ध त अलिकति यो गैर राजनीति अथवा यो निर्दलीय व्यवस्था जो त्यति बेलाका पञ्चहरू होइन तपाईँको चाहिँ तानाशाहहरूले सोच्ने टाइपले सोचे जस्तो लाग्छ बालेन शाहले।
हो, अलिकति हेर्नुहोस् है,
यो विश्वको इतिहासमा सबै ठाउँ छ नि
होइन, अलिकति तानाशाही प्रवृत्ति चाहिने ठाउँ छ क्या नेपाल अहिले, किनभने जथाभावीको देश छ, जथाभावीको देश छ, जसले जे गरे पनि हुने, जे बोले पनि हुने। सिङ्गापुरमा ली क्वान you तानाशाही नै थियो, बेनेभोलेन्ट थियो। अहिले पनि बालेन शाहलाई 2/3 बहुमत दिएपछि त्यो तानाशाही नै इलेक्ट गरे हो, हामीले नै दिया हो उसलाई भोट देश बनाउनलाई।
देश बनाउनु।
अनि त्यसको लागि चाहिँ तिम्रो हक चाहिँ जान्छ। यदि देश बनाउने हो भने सबैले जथाभावी बोलेर हिँड्ने चाहिँ पाइँदैन, केही हक चाहिँ जान्छ। ली क्वान युले पहिल्यै भनेको थियो, म तिमीहरूको केही हक चाहिँ लिइदिन्छु है, तिमीहरूले जथाभावी बोलेर हिँड्यौ भने म देश अगाडि लैजान सक्दिनँ, यो इकोनोमिक डेभलपमेन्ट हुँदैन। मैले तिमीहरूलाई दिन खोजेको इकोनोमिक डेभलपमेन्ट हो, आर्थिक दिन खोजेको हो। पहिला आर्थिक सुधार गरौँ अनि फ्रिडम दिउँला। अब देश डुब्न लागेको छ, आर्थिक व्यवस्था खत्तम छ, के पनि चल्दैन, तिमीहरू जथाभावी बोलेर हिँड्ने, राजनीति गरेर हिँड्ने विद्यार्थीहरू किन गरेको भनेको। अब अहिले एकछिन पख, एकछिन चुप लाएर बस, देशलाई अगाडि लैजाउँ, हामी अलिकति माथि यो इन्कमलाई माथि लिएर आउँ, अनि त्यसपछि हामी यो फ्रिडम, यो individual freedom of conscience, freedom of thought, freedom के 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 फ्रिडम छ, युनिभर्सल डेक्लेरेसन अफ ह्युमन राइट्समा लेखेका कुराहरू, त्यो कुराहरू आउँदै गर्ला। पहिला यसलाई आर्थिक उन्नति गरौँ। आर्थिक उन्नति गर्नलाई डिसिप्लिन चाहिन्छ। डिसिप्लिन हुनलाई चाहिँ जथाभावी बोलेर हिँड्न मिल्दैन र जथाभावी क्याम्पसमा हल्ला गरेर हिँड्नु मिल्दैन भन्ने एउटा फिलोसफी हो।
त्यस्तो भनिरहँदाखेरि जस्तो मैले टुङ्गेँ, अब जस्तो नेपालमा भएका अर्ग्यानिक भनौँ अझ घरेलु सङ्घ सङ्गठनहरूलाई प्रतिबन्ध गरिरहँदाखेरि युथ काउन्सिलहरू जसरी विदेशीहरूले खोलिरहेछ, जबै युवाहरू त विदेशप्रति अथवा अमेरिका, चाइना अथवा युरोपप्रति नै जवाबदेहिता हुने, उनीहरूप्रति तपाईँले भन्नुभयो म अमेरिका पढेको, म उहाँप्रति वफादार हुन्छु, जवाबदेहिता हुन्छु भनेर तपाईँ आफै स्वीकार्नु भनेपछि युवाहरू त विदेशप्रति पो जवाबदेहिता हुने भयो। अब झन् उल्टो चाहिँ नेपालमा नरहने, नेपालमा नबस्ने स्थिति पैदा हुँदैन। यसले गर्दा
हुँदैन। किनभने हेर्नुहोस् है, यो महात्मा गान्धी हेर्नुभयो भने इन्डियामा पढाए मान्छे होइन, नेहरू इन्डियामा पढाए मान्छे होइन, तर इन्डियाको सबैभन्दा प्रेमी मान्छे उही नै थियो हगि। सबै ब्रिटेनमा गएर कुइरेहरूसँग बसेर टक्कर लिएर बसेका मान्छे हो नेहरू हगि। त्यसकारण मनको प्रेम भने त्यो पढाइ र उसले हुने होइन। प्रेम, देश प्रेम भने छुट्टै कुरा हो र देश प्रेमलाई नेपालमा पढाए मान्छेको मात्रै हुन्छ भन्ने छैन। वास्तवमा जो नेपालीहरू बाहिर बस्छन् नि, तिनीहरूलाई देशको हामीभन्दा बढी माया लाग्छ। हामी बाहिर छँदाखेरि हामीलाई नेपालको जति प्रेम अरू कसै ठाउँमा लाग्दैन।
त्यसलाई होमसिक भन्छ, माया भन्दा नि होमसिक,
हो, होमसिक भन्दा पनि देशमा के भयो, कसरी जोगाउने, देशलाई कसरी जोगाउने भन्ने बाहिर बस्नेहरूमा हुन्छ।
माया त हामीलाई होला नि बढी।
यहाँ बरु देशमा बस्नेले थाहै पाउँदैन, आफूले आफू दिनदिनै पाइरहेछ, यस्तै यही होला भन्ठान्छ, बाहिरले त देखिरहेछ।
सर त्यसैमा जोडेँ बुझेँ। यो चाहिँ अहिले जुन अर्गनाइजेसन फर्म गर्ने जुन कन्स्टिट्युसन प्रोभिजन छ नि, त्यो चाहिँ कन्स्टिट्युसनसँग चाहिँ यसले फेरि कन्ट्राडिक्ट गर्छ, त्यसलाई कसरी मिलाउँछ त?
अब त्यो कन्स्टिट्युसन, उहाँहरूले कन्स्टिट्युसनलाई चेन्ज गर्नु पर्यो। उहाँहरूसँग 2/3 बहुमत छ, उहाँले कानुन मिलाउन सक्नुहुन्छ, त्यो मिलाउनु पर्यो। अब त्यो अप्पर हाउसमा अलिकति उहाँहरूलाई समस्या होला, त्यो कसरी गर्नुहुन्छ त्यो चाहिँ हेर्नुपर्छ। तर उहाँले सबैसँग सबैलाई एक्सप्लेन गरेर यो देशलाई अगाडि लैजानुपर्छ, यहाँहरूले हामीलाई मद्दत गर्नुपर्छ भनेर गर्यो भने त्यो संविधानलाई मिलाउन सकिन्छ। अहिले उहाँलाई यत्रो बढी पावर छ।
पाण्डे सर, म एउटा प्रश्न छ, जस्तो देशभित्रका विभिन्न पार्टीगत अथवा चाहिँ दलहरूका ट्रेड युनियनहरू अहिलेको सरकारले बन्द गर्ने जो निर्णय गर्दै अगाडि बढेको छ, यसको विरोधमा इन्टरनेसनल ट्रेड युनियनले पत्राचार गरी प्रधानमन्त्री कार्यालयलाई एउटा नोटिस पठाएको छ, यदि ट्रेड युनियन बन्द गर्यो भने यो अन्तर्राष्ट्रिय एउटा चाहिँ हाम्रो जो सन्धि छ, हाम्रो एउटा जो विधि प्रक्रिया छ कानुनलाई तोकेको, त्यो विपरीत हुनेछ, यदि तिमीले बन्द गर्यौ भने तिमीलाई पनि सिन्डिकेट हुनेछ भनेर प्रधानमन्त्रीलाई वार्निङ दिएको अवस्था छ। आज त्यो आएको छ प्रधानमन्त्री कार्यालयमा।
हो,
इन्टरनेसनल ट्रेड युनियनले जो पत्र पठायो यसले साँच्चीकै ट्रेड युनियनलाई अब फेरि बन्देज गर्न अथवा रोक्न, सिन्डिकेट गर्न यसले केही फाइदा पुर्याउला, के लाग्छ?
त्यो इन्टरनेसनल आजकल अन्तर्राष्ट्रिय कानुनको धेरै महत्त्व छैन आजकल। अब डोनाल्ड ट्रम्पले गएर इरानलाई बम गर्नुहुन्छ भने कहाँको अन्तर्राष्ट्रिय कानुन?
युएनै छ,
युएनको त्यत्रो लो, अहिले युएन पनि एकदम लो अवस्थामा पुगिराखेको छ। अब उसले गर्नुपर्ने काम हो, भन्नुपर्ने काम उसले गर्छ। अब अहिले चाहिँ अन्तर्राष्ट्रिय जगतमा चाहिँ त्यति देशहरूले त्यति वास्ता गर्ने अवस्था छैन अहिले चाहिँ।
नाटो त यता
भनेपछि यो सामान्य जनता यो सरकारलाई असर गर्दैन, त्यसले
ए त्यो असर गर्दैन, त्यो उहाँहरूले भनिरहनुहुन्छ। अब त्यहाँ जाहिर खाएका मान्छे छन्, उनीहरूको कामै यस्तो चिठी लेख्ने हो। ए कसले यो ट्रेडयुनियन के गर्यो, ए तेरो कामले, ए लेबर अर्गनाइजेसन ट्रेड यिनीहरूले चाहिँ त्यो उनीहरूको कामै त्यो हो। त्यो मैले पनि गर्ने गरेको थियो, मलाई थाहा छ, मैले भनेर कसैले केही मान्दैन भन्ने थाहा छ, मैले लेख्न चाहिँ मैले लेख्थेँ।
कामको चाप पर्यो, कर्मचारी ट्रेड युनियनले पनि खबरदारी दिएको छ भन्छन्।
खबरदारी गर्छन्, त्यो ट्रेडयुनियनले त लड्न आइहाल्छ नि, उहाँहरूको हक हाम्रो हक छ भनेर उहाँहरू, किनभने उहाँहरूको हक कम भयो, अब उहाँलाई चाहिँ उहाँहरूले लड्न त लड्नुहुन्छ, तर जब यो कानुन ल्यायो त्यो गभर्मेन्टलाई थाहा छ अब यो लड्न आउँछन्, यिनीहरूसँग भिड्नुपर्छ भन्ने त थाहा छ। अब उनीहरू भिड्न तयार भएको छन्, दुई तिहाईले दुई भन्दा पनि उनीहरू चाहिँ मरल हाई ग्राउन्ड, हामी ठान्दै यहाँ यस्तो छ, देशलाई अगाडि मेन कुरा चाहिँ यो देशलाई आर्थिक अवस्थाबाट जोगाउनु, माथि लैजानु पर्यो, यो देशलाई जोगाउनु पर्यो।
दुई तिहाईले
यसको लागि चाहिँ दुई चारवटा राइटहरू चाहिँ त्यसको हनन चाहिँ हुन्छ, त्यो that is okay.
हजुर, thank you.